सुवेदीलाई पनि देखेको थिएँ, जसले यस आन्दोलनको नेतृत्व लिने भनेर एउटा समिति गठन भएको थियो र सोही समिति सहितको राप्रपा सहितको संस्था।
दुर्गा प्रसाईलाई किम जोङकै स्टाइलमा स्कर्टिङ दिएर कार्यक्रम स्थलतर्फ लगिँदैछ भन्ने हामीले सुनेका छौँ। कसरी लैजाँदै हुनुहुन्छ, उहाँलाई सुरक्षा कसरी दिनुहुन्छ, कतिवटा घेरा छ बताइदिनुहोस्।
म त किम जोङको पनि संज्ञा दिन चाहन्न। किम जोङ त तपाईँको त्यो जहाजमा हिँड्न डराएर चाहिँ किम जोङ चाहिँ तपाईँको चाहिँ ट्रेनमा हिँड्छन्, तर दुर्गा प्रसाई खुल्ला आकाशमा हिँडेर आउँदै हुनुहुन्छ। कसैले ड्रोन हान्ने क्षमता छ भने दुर्गा प्रसाईले ड्रोन हान, त्यो ड्रोन छेक्न सक्ने एन्टी ड्रोन हामी नागरिक युवा दस्ताले तयार गर्न पनि तयार छ। त्यस कारणले हाम्रो आइटीका टिमहरू पनि यहाँ तयार छन्। र अर्को कुरा के हो त भने किम जोङ त भन्दा पनि किम जोङ त अमेरिका जान सक्दैनन्, किम जोङ त नेपाल आउन सक्दैनन्, तर दुर्गा प्रसाई त आज यो युनिभर्सल सबै देशहरू घुम्न सक्ने क्षमता भएको दुर्गा प्रसाईलाई कसैले रोक्न सक्ने हैसियत छैन। त्यस कारण दुर्गा प्रसाईको पहिलो सुरक्षामा हाम्रो एचक्यूको टिमले हेर्छ। दोस्रो
ठाउँबाट झोल, टोखा, नारायणथान, त्यसपछि तपाईँको इचङकोदेखि सबै मान्छेहरू आउन बाँकी नै छ। अहिले लगभग हाम्रो 5-6 हजार मान्छे जम्मा भइसकेका छन्। यताबाट आउँदाखेरि हामी एक र्याली लिएर हामी मार्च पास गर्दै हामी तिनकुने पुग्नेछौँ। त्यसको लागि हामी तयारीबद्ध तरिकाले योजना बनाउँदैछौँ।
के कतिसम्मको हदमा जान्छ त्यो र्याली, मतलब के के गर्न सक्छ यो र्यालीले आज, प्रश्न भन्नुहोस्।
अब आजको यस र्यालीले चाहिँ निर्णायक समय।
भइरहेका छन्, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। होइन, आज काठमाडौँ उपत्यकामा राजावादीहरू र गणतन्त्रवादीहरूबीच शक्ति प्रदर्शनको प्रतिस्पर्धा चलिरहेको छ। यो गणतन्त्रवादीहरूको शक्ति प्रदर्शन हेरेर हामी अहिले नगरमहल चोकमा छौँ। यो भक्तपुरी मानिसहरूले भित्री मण्डप जान्छ। आज भित्री मण्डपमा उपत्यकाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले।
दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई सम्झिन्छ, त्यो सम्झिने वातावरण बनाउनु पर्छ।
तपाईँ त्यत्तिकै यहाँ आउनु भएको होइन, पर्सिको आन्दोलन छ, आज यहाँ आउनु भएको छ, यही ठाउँ किन रोज्नुभयो तपाईँले?
होइन, चैत 15 गते कम्युनिस्टहरूको अखडा हो यो।
सबैलाई चाहिँ नि नेताहरूले पनि दिन सकेनन्, राजाहरूले पनि दिन सकेनन्, त्यतिखेर त कमजोर थियो। अहिले त नेपालमा प्रचुर मात्रामा धन र सम्पत्ति र करबाट आउँछ, त्यो पैसा बाहिर गइरहेको छ। यो पैसा बाहिर नजाने 10 वर्षमा नेपालमा कायापलट हुन्छ यो निश्चित रूपमा, किनभने त्यो प्रदेशको खर्चले हामीलाई चाहिने अन्य विकासको योजनामा लगाउन सक्छौँ र अन्य खर्चहरूलाई संयमित गराउन सक्छौँ हामीले।
नेताज्यू, यति बेला हेर्न सक्नुहुन्छ जनताहरू चाहिँ तपाईँहरूको विरोध गरिरहनु भएको छ, किनभने देशमा चाहिँ विकास हुन सकेन, भ्रष्टाचार मौलायो, अत्यन्तै भयो, अति भयो, अब हामी चाहिँ सडकमा आउनुभयो भनेर तपाईँहरूको।